अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईँलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2083 साल जेठ 24 गते, तदनुसार सन् 2026 जुन 7 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभाबाट 18वटा विधेयक प्रमाणीकरण, तुलसीपुरमा सरसफाई तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी नमुना अभ्यास, दाङमा पछिल्लो समय कृषि वस्तुमा विषादीको प्रयोग बढ्दै।
दाङ जिल्लाका कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अत्यधिक मात्रामा व्यावसायिकको नाममा धेरै विषादी प्रयोग गर्नुभएको छ। बाहिर पठायो भने यहाँको उपजले भोलि बजार नपाउने अवस्था छ।
सल्यानको दार्मामा विपन्न तथा जेहनदार विद्यार्थीलाई झोला वितरण, रुकुमको खलङ्गामा रहेका विभिन्न मासु पसलहरूको अनुगमन, प्युठानमा सासूको हत्या आरोपमा पक्राउ परेकी बुहारी जेल चलान।
र कर्णाली प्रदेशका केही जिल्लामा अझैसम्म पनि शुद्ध खानेपानीको अभाव। रासोपाली महाधिवेशन अगाडि नै 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने, कानुन निर्माणमा तीन तहका सरकारबीच सहकार्य हुनुपर्नेमा जोड।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। प्रकृति न्युज डेस्कमा रहेका समाचार प्रसारण गर्नेछौँ।
लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालमा अहिलेसम्म 18वटा विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका छन्। लुम्बिनी प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले दोस्रो प्रदेश सभामा कुल 24वटा विधेयक दर्ता भएकोमा 18वटा पारित भई प्रमाणीकरण भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, आर्थिक वर्ष 2082-83 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन तथा खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 र जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2082 प्रमाणीकरण भएका छन्। यसैगरी प्रदेश सामयिक कर राजस्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्था गर्न बनेको विधेयक 2081, त्यसैगरी प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081, प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक 2081 पनि प्रमाणीकरण भएका छन्। प्रदेश विपद व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081, आर्थिक वर्ष 2081-82 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन तथा खर्च गर्ने सम्बन्ध सम्बन्धी विधेयक पनि प्रस्ताव पारित प्रमाणीकरण भएका छन्। यसैगरी निजामती सेवा गठन, सञ्चालन तथा सेवा शर्तका सम्बन्धमा बनेको विधेयक 2080 पनि प्रमाणीकरण भएका छन्। संसदमा दर्ता भएका 24 विधेयक मध्ये 2 विधेयक फिर्ता भएको सचिव पुनले बताउनु भएको छ। उहाँका अनुसार लुम्बिनी प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 र स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तर उन्नति ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक फिर्ता भएको बताइएको छ।
कर्णाली प्रदेशका केही जिल्लामा अझैसम्म पनि शुद्ध खानेपानीको समस्या हुने गरेको छ। कर्णालीका धेरै ठाउँ अहिले काकाकुल बनेको छ। दिगो खानेपानीका लागि सरसफाईले अहिलेसम्म पनि पहल नगरेकोमा सरकारले अहिलेसम्म पनि पहल नगरेकोमा चिन्ता समेत व्यक्त गरिएको छ। कर्णालीका स्थानीय तहमा 3,66,000 घरधुरी रहेका छन्। तीमध्ये 1,30,465 घरधुरीमा मात्रै घर परिसरमै खानेपानी सेवा पुगेको छ भने 1,62,610 घरधुरीका लागि पानीको धारा नजिकै भए पनि पहुँच भने सीमित रहेको छ। कर्णालीमा पानीकै अभावमा दशकौंदेखि स्थानीय तडपिरहेका छन्। कर्णाली प्रदेश आधारभूत खानेपानीको पहुँचमा पुछारमा देखिएको छ। कर्णालीका अधिकांश नागरिकका लागि शुद्ध र सुरक्षित खानेपानीको पहुँच छैन। धेरै नागरिक दूषित पानी पिउन बाध्य भएका छन्।
दाङको तुलसीपुरमा कृषि हाट बजार स्थलको सरसफाई तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक नमुना अभ्यास कार्यक्रम गरिएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरको आयोजनामा कार्यक्रम दुई चरणमा सञ्चालन गरिएको हो। कार्यक्रमको पहिलो चरण अन्तर्गत पातु खोलाको किनारमा रहेको कृषि हाट बजार स्थलको सरसफाई गरिएको थियो। सरसफाई अभियानमा करिब 3 क्विन्टल फोहोर सङ्कलन गरिएको बताइएको छ। यसैगरी सरसफाई कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, व्यवसायी, स्थानीय बासिन्दा लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो। त्यसैगरी दोस्रो चरण अन्तर्गत तुलसीपुरको बस पार्क क्षेत्रमा विपद जोखिम न्यूनीकरण सम्बन्धी नमुना अभ्यास प्रदर्शन गरिएको छ। अभ्यासका क्रममा खाना पकाउने क्रममा ग्यास चुहावट अर्थात् लिक भएमा अपनाउनु पर्ने सावधानी, आगो ताप्ने वा अन्य कारणले शरीरमा आगो लागेमा त्यसलाई सुरक्षित रूपमा निभाउने उपाय तथा कुनै खानेकुरा घाँटीमा अट्किएमा प्राथमिक उपचार कसरी गर्ने भन्ने विषयमा व्यवहारिक ज्ञान प्रदर्शन गरिएको बताइएको छ।
कृषिमा प्रयोग हुने विषादीको सुरक्षित प्रयोग तथा मानव स्वास्थ्य र वातावरणमा पर्ने असरबारे सचेतना फैलाउने उद्देश्यले तुलसीपुरमा विषादी प्रयोग सम्बन्धी सचेतना गोष्ठी सम्पन्न भएको छ। तुलसीपुर उपमहानगरपालिकाको आयोजना तथा कृषि ज्ञान केन्द्र दाङको प्राविधिक सहयोगमा आयोजित गोष्ठीमा कृषक, कृषि प्राविधिक, जनप्रतिनिधि तथा सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले कृषिमा विषादीको प्रयोग गर्दा निर्धारित मापदण्ड र सावधानी अपनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले अत्याधिक विषादी प्रयोगले मानव स्वास्थ्य, माटोको उर्वरा शक्ति र वातावरणमा नकारात्मक असर पार्ने भएकाले अर्गानिक तथा जैविक खेतीतर्फ किसानहरू आकर्षित हुनुपर्ने बताउनुभयो। नगर प्रमुख खड्काले उपभोक्तालाई स्वस्थ र गुणस्तरीय खाद्यवस्तु उपलब्ध गराउन सुरक्षित कृषि उत्पादन आजको आवश्यकता भएको उल्लेख गर्दै रासायनिक विषादीको प्रयोगलाई क्रमशः न्यूनीकरण गरी जैविक विकल्पको प्रयोग बढाउन समेत आग्रह गर्नुभयो। उहाँले कृषकहरूको उत्पादनलाई बजारसँग जोड्दै सुरक्षित खाद्य प्रणाली निर्माणमा स्थानीय सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। गोष्ठीमा कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले विषादीको सही मात्रा, प्रयोग विधि, प्रयोगपछिको सुरक्षा अवधि, विषादीको अवशेषका असर लगायतका विषयमा जानकारी गराउनु भएको थियो। सहभागी कृषकहरूले पनि विषादी प्रयोगका क्रममा देखिएका समस्या तथा जिज्ञासा राखेका थिए भने विज्ञहरूले त्यसबारे आवश्यक सुझाव पनि दिएका थिए। कार्यक्रममा सहभागी कृषकहरूले सामान्य खेतीका लागि अर्गानिक सम्भव नभएको बताउँदै ठूलो मात्रामा व्यावसायिक खेती गर्नेहरूलाई अर्गानिक खेती सम्भव नभएको बताएका छन्। कृषिमा बढ्दो रासायनिक निर्भरताले मानव स्वास्थ्यसँगै वातावरणमा समेत असर पारिरहेको भन्दै सुरक्षित र दिगो कृषि प्रणाली विकासका लागि सबै पक्षको आवश्यक रहेको बताएका थिए। यसैबीच सहकर्मी चेतन ओलीले कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीलाई दाङमा विषादीको प्रयोग, न्यूनीकरणका उपाय र चुनौतीका विषयमा सोध्नु भएको छ।
दाङ जिल्लाका कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अत्यधिक मात्रामा व्यावसायिकको नाममा धेरै विषादी प्रयोग गर्नुभएको छ। मैले यहाँबाट भन्दै गर्दा इन्डिभिजुअल किसानको नाम चाहिँ लिँदिनँ, त्यो अपडेटेड हामीले प्रकाशन गरिसकेका छैनौँ र हामी कन्फ्युजनमा छौँ। किनभने हाम्रो जिल्लामा धेरै मान्छेले रासायनिक विषादी प्रयोग गरे भन्ने सन्देश लिखितम रूपमा बाहिर पठायौँ भने यहाँको उपजले भोलि बजार नपाउने अवस्था छ। त्यस कारणले गर्दा हामीले सचेत चाहिँ उहाँहरूलाई गराइरहेछौँ इन्फर्मली। 2 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ विषादी प्रयोग गर्नुहोस् भन्यो, उहाँहरूले चाहिँ 4 ml 5 ml कडा लाग्छ भन्ने मान्यतालाई आधार मानेर उहाँहरूले चाहिँ धेरै विषादी प्रयोग गर्नुभएको छ। त्यसले गर्दा धेरै खालका रोग र किराहरू जन्मिए। फेरि
विषादी रहित तरिकाले चाहिँ कृषि उत्पादन गर्नुपर्छ भनिरहँदाखेरि किसानहरूले चाहिँ विषादी नछर्केर खेती गर्न सकिँदै सकिँदैन भन्नुहुन्छ। यसको विकल्प के हुन सक्छ, कसरी चाहिँ उत्पादन गर्ने?
अब हजुर, यसमा हामीले के पनि भनेको छौँ भन्दा रासायनिक विषादी प्रयोग नगर्नुहोस् चाहिँ हामी भन्दैनौँ। किसानलाई समस्या चिनेर विषादी प्रयोग गर्नुहोस् भन्छौँ कि हामी। प्रयोगै नगर्नुहोस्, तितेपाती मिचेर होइन पशुमूत्र प्रयोग गर्नुहोस् सब ठिक हुन्छ भनेर हामीले भनेको छैनौँ। तपाईँ आफै एउटा उदाहरण गर्नुहोस्, आयुर्वेदिक औषधिले बिस्तारै काम गर्छ, एलोप्याथिक औषधिले छिटो काम गर्छ। यतातिर पनि कृषिमा पनि त्यस्तै। र हामीले भन्न खोजेको सन्देश कसरी तपाईँहरू मार्फत जानु पर्यो त भन्दा त्यही विषादी छर्दा पनि भाँती पुर्याउनु पर्यो क्या, विधि जान्नु पर्यो। 7 दिनसम्म हामीले वेटिङ भनिरहेछौँ त, त्यही भएर हामी जान्दा जान्दै बुझ पचायौँ कि
7 दिनपछि त्यो प्रयोग गर्दाखेरि त्यसको असर देखिँदैन कि के हुन्छ?
सामान्य के हुन्छ त भन्दा 200 भन्दा बेसी रासायनिक विषादीहरू अहिले मार्केटमा छ। हरेकको चाहिँ नि पर्खनु पर्ने अवधि कसैको 3 दिन छ, कसैको 50 दिन छ, कसैको 14 दिन छ। र हामीले नर्मली के भन्यो भन्दा आज विषादी छरिएको छ, मान्छेले भोलि खाइरहेछ, तपाईँहरूले पनि खाइरहनु भएको छ, हामी पनि खाइरहेछौँ, तर त्यसलाई कम्तीमा 7 दिन, अब यहाँ ABCD जुनसुकै टाइपको विषादी होस् त्यसलाई कम्तीमा 7 दिनसम्म पर्खिनुभयो भने धेरै मात्रा विषादी डिग्रेड भएर जान्छ, कम मात्रै विषादी हाम्रो शरीरमा पुग्ला भन्ने मात्रै हो।
विषादीको प्रयोगले मानव स्वास्थ्य सँगसँगै अन्य के के कुरामा असर गर्न सक्छ?
मानव स्वास्थ्यमा यसले असर गर्छ। एक रैथाने चिजहरू छन् तिनी लोप हुँदैछन्, जैविक विविधताको लस हुन्छ। तेस्रो नम्बरमा वातावरण प्रदूषण भयो। वातावरणमा बेसिकली तपाईँको माटो पनि वातावरणमा पर्यो, पानी पनि वातावरणमा पर्यो, हावा पनि प्रदूषण भयो। माटो मर्यो, माटोमा रासायनिक विषादी प्रयोग गर्दा त्यहाँ सूक्ष्म जीवाणु हुन्छन्, तिनी फाइदाजनक हुन्छन्, तिनीहरूले चाहिने माटोलाई कुह्याउने काम गर्ने र खाद्य तत्त्व चाहिँ बिरुवालाई सप्लाई गर्नेलाई सजिलो गराउने काम गर्ने हुन्। ती मरिसकेपछि बिरुवाले पनि माटोमा रहेको खाद्य तत्त्व पनि लिन सक्दैन।
तरकारी तथा फलफुलहरूमा छरेको त्यो विषादी हुन्छ नि, कोही खानेकुराहरू त बोक्रावाला हुन्छ होइन, पातलो बोक्रावाला अथवा बाक्लो बोक्रावाला हुन्छ नि, त्यसमा के फरक पर्छ कि पर्दैन?
के हो त भन्दा विभिन्न खालका विषादी हुन्छन्, कुनै बाहिरी सतहमा मात्रै लाग्छ, कुनै चाहिँ नि त्यो भित्री जस्तो हाम्रो ब्लड भए जस्तै तिनीहरूको पनि एउटा स्याप हुन्छ कि सेल स्याप, त्यो लिक्विड हुन्छ बिरुवाभित्र, त्यो भित्र आवत जावत गरिदिन्छ होइन, त्यो सिस्टेमिक विषादी हो। कुन प्रकृतिको विषादी प्रयोग गरिएको छ त्यसमा भर पर्छ। सिस्टेमिक विषादी प्रयोग गरियो भने बिरुवाको नसा नसा रस रसमा पुग्छ, कन्ट्याक्ट विषादी प्रयोग गरियो भने बाहिरी सतहमा हुन्छ। हामीले बोक्रा फाल्ने किन भने हो त भन्दा बाहिरी सतहमा विषादी छ, त्यस कारण बोक्रा फालेर खानु हो भने कम विषादी जान्छ भन्ने हो।
आँपको कुरा गर्दै हुनुहुन्थ्यो र अङ्गुरको कुरा गर्दै हुनुहुन्थ्यो। अफ सिजनमा त्यसलाई केमिकल हालेर पकाइन्छ र त्यो अफ सिजनमा चाहिँ बिक्री वितरण गरिन्छ, त्यसले चाहिँ स्वास्थ्यमा असर गर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर,
त्यो भन्नुको मतलब जो हालेर पकाउँछ नि त्यसले कस्तो खालको असर गर्छ?
यस जुन चिज बेमौसममा उत्पादन गरिन्छ, तपाईँले भनेकै शब्द जोड्दा अङ्गुर, आँप, हाम्रोमा आँप पाक्छ असारमा पहिलो हप्ता, अहिलेसम्म आँप पाकेको छैन नेपालमा। साउन भदौमा नेपालमा अङ्गुर पाक्छ, माघ फागुनदेखि नै बजारमा अङ्गुर आएको। त्यो बाई फोर्स तपाईँको चाहिँ नि रासायनिक मल, रासायनिक भिटामिनहरू, रासायनिक विषादीहरू प्रयोग गरेर त्यसलाई उत्पादन गरिएको हो। तर उत्पादन गरे पश्चात नेपालमा आउने बेलासम्म महिनौ लाग्न सक्छ। त्यो बिचमा पनि केमिकलमा डुबाएर चाहिँ त्यसलाई जीवित बनाइएको अथवा त्यसलाई नकुहिने बनाइएको हो। त्यो कारणले गर्दा बोटमा पनि विषादी छरिया छ, अनि स्टोरेजमा पनि विषादी छरिया छ, बजारमा लानुभन्दा ठिक अगाडि पनि विषादी छरिया छ। त्यसकारण बेमौसमी नखाने, जुन सिजनमा फलफुल हुन्छ त्यही सिजनको खानुहोस्। तपाईँ सिजनल तरकारी खाउँ, सिजनल फलफुल खाउँ, विषादी स्वभाव अटोमेटिकली कम हुन्छ।
विषादीको कुरा गर्दा सरकारी निकाय भनौँ तपाईँहरूले नै विषादीको प्रयोग कम गर्नु अथवा विषादीको प्रयोग नगर्नुहोस् भन्नुहुन्छ, प्राङ्गारिकतर्फ उन्मुख गराउन खोज्नुहुन्छ। जस्तो कि बजारका हरेक एग्रोभेटहरूमा विषादी पाइन्छ, यदि प्रयोग नै नगर्ने किसानलाई प्रयोग नगर भन्ने हो भने किन त्यसरी चाहिँ सरकारले त्यो विषादी भित्राएर बेच्न दिइरहेछ?
पाइन्छ
एउटा कुरा। अर्को कुरा, त्यो विषादी त्यसरी बेच्न सकिन्छ भने त्यो प्राङ्गारिक उत्पादन गरेर त्यसरी बेच्न सक्ने अवस्था छ कि छैन? किसानले आफै उत्पादन गरेर आफै त्यो मिलाएर आफै त्यो प्रयोग गर्न सक्ने अवस्था सबै किसानको हुँदैन।
हुँदैन।
त्यो भए हुनाले विषादीको सट्टामा त्यसै गरी डब्बामा प्याक गरेर प्राङ्गारिक त्यसलाई चाहिँ त्यसरी बिक्री वितरण गर्न मिल्ने अवस्था छ कि छैन नेपालको हकमा?
अब हजुर फ्री मार्केटमा कम्पिटिसन हुन्छ व्यवसायी बीच, राज्यले आफै ल्याउने खरिद गर्ने होइन। र अर्को पनि के हो भन्दा संसारमा कुनै पनि यस्तो चिज छैन जहाँ रासायनिक विषादी ब्यान नै गरिएको छ। असर गर्ने खालका घातक विषादीहरू 26 प्रकारका ब्यान नै गर्यो र अरू विषादीहरू अहिले तुलनात्मक रूपमा छिट्टै चाहिने पचेर जाने होइन, कम वेटिङ पिरियड भएका रासायनिक विषादीहरू विकास भएको छ। त्यो अमेरिकाले पनि विषादी उत्पादन गरेको छ, चाइनाले पनि गरेको छ, भारतले पनि गरेको छ। त्यो चाहिँ असम्भव हो हाम्रो लेभलबाट, त्यो हामी सक्दैनौँ र कल्पना पनि नगरौँ। अनि दोस्रो कुरा चाहिँ नि अर्ग्यानिक उत्पादन गर्नलाई विकल्पको रूपमा जैविक विषादीहरूको प्रयोग किन भएन अथवा किन धेरै आएन भन्ने विषय छ। हामी यो चाहिँ प्रारम्भिक अवस्थामा छौँ। भर्खरै हामी कम्प्लिटली नेपाललाई अर्ग्यानिक देश अथवा विषादी रहित बनाउन सम्भव छैन। बिस्तारै बिस्तारै अब सकिने क्षेत्रमा अर्ग्यानिक वेमा जाने, नसकिने क्षेत्रमा कमभन्दा कम विषादीको प्रयोग गरेर नागरिकलाई सचेत गराउने कार्यक्रमका साथ हामी गएका छौँ।
कृषि ज्ञान केन्द्र दाङले आगामी दिनमा विषादीको प्रयोग नगरे सुरक्षित खाद्य वस्तु उत्पादनको लागि योजना के छ?
हजुर, हाम्रो लुम्बिनी प्रदेश सरकारले समग्र बजेट भाषणमै भनेको छ, लुम्बिनी प्रदेशलाई अर्ग्यानिक कृषि प्रवर्धन गरिनेछ भनेको छ। उसले अर्ग्यानिक प्रदेश घोषणा गरिनेछ भनेको छैन। किन भन्दा कतिपय ठाउँमा हाम्रा आफ्ना बाध्यता पनि छन्, हामीलाई भोल्युम उत्पादन पनि चाहिएको छ। व्यवसायिक किसानहरूले भर्खरै विषादी प्रयोग नगर्नुहोस् भन्दा मान्नुहुन्न र हामीले विकल्प पनि दिन सकेका छैनौँ। त्यसकारणले हाम्रो प्लान के हो त भन्दा अर्ग्यानिक प्रवर्धन गर्ने, जस्तो झोल विषादी बनाउने, झोल मल बनाउने अनि रासायनिक विषादीका विकल्पहरूको प्रयोगलाई बढावा दिने, त्यसमा हामीले जोड गरेका छौँ। हामी अर्ग्यानिक प्रवर्धनको लागि लागेका छौँ। यसको अर्थ कम्प्लिटली चाहिने अर्ग्यानिक खेती नै कि रासायनिक विषादी न्यूनीकरण अभियान कार्यक्रम सञ्चालन गर्छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खलङ्गामा सञ्चालनमा रहेका मासु पसलहरूको अनुगमन गरिएको छ। हिजो पशु अस्पताल तथा पशु सेवा कार्यालयको आयोजना तथा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा खलङ्गामा सञ्चालनमा रहेका मासु पसलहरूको अनुगमन गरिएको हो। अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालनमा रहेका 5वटा मासु पसललाई जरिवाना गरिएको छ भने 6वटा पसललाई सचेत गराइएको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख डाक्टर अभिनव जीसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अनुगमनका क्रममा 11वटा मासु पसलको निरीक्षण गरिएको थियो।
4 वर्षअघि प्युठानको स्वर्गद्वारी नगरपालिका 6 मा एक महिलाको हत्या गरेको आरोपमा पक्राउ परेकी सौतेनी बुहारीलाई जिल्ला अदालत प्युठानले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। अदालतको आदेश अनुसार स्वर्गद्वारी नगरपालिका 6 की 32 वर्षीय चेती सुनारलाई कारागार पठाएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। 2079 मङ्सिर 1 गते बिहान स्थानीय भोपाल घरतीको बारीमा 63 वर्षीय धनी कुमारी सुनार मृत अवस्थामा फेला परेकी थिइन्। टाउकोमा गम्भीर चोट लागेर रक्ताम्य अवस्थामा भेटिएकी धनी कुमारी प्यारालाइसिसका कारण लामो समयदेखि ओछ्यानमा थलिएकी थिइन्। घटनापछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा धनी कुमारीकी सौतिनी बुहारी नाता पर्ने चेती सुनारमाथि संलग्नताको आशंका गर्दै अदालतबाट पक्राउ पुर्जी जारी गरिएको थियो। प्रहरीका अनुसार अनुसन्धान पूरा भएपछि चेतीलाई अदालतमा उपस्थित गराइएको थियो। अदालतले प्रारम्भिक प्रमाणका आधारमा मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको प्रहरी निरीक्षक हरि भट्टराईले जानकारी दिनुभएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी दाङ जिल्लाको पहिलो अधिवेशनबाट किरण खनाल सभापतिमा निर्वाचित हुनुभएको छ। यसैगरी उपसभापतिमा निराजन थापा, सचिवमा असीम भूषाल र सहसचिवमा प्रमिला रोका चयन भएको बताइएको छ। यसैगरी उता सल्यानमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम जिल्ला अधिवेशनबाट प्रकाश नेपालीको सभापतित्वमा नयाँ कार्यसमिति चयन गरिएको छ, जसको उपसभापतिमा टीकाराम केसी, सचिवमा श्रीकान्त राई र सहसचिवमा हिरा योगी तथा कोषाध्यक्षमा सीता मल्ल चयन हुनुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य खिमा विकले सुशासनमा आधारित समृद्ध नेपाल निर्माणका लागि जनताले रासोपालाई जिम्मेवारी दिएको उल्लेख गर्दै त्यसअनुसार काम गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रोल्पाको सभापतिमा बालाराम थापा सर्वसहमत निर्वाचित हुनुभएको छ। हिजो लिबाङमा भएको रासोपाको जिल्ला अधिवेशनबाट बालाराम थापाको नेतृत्वमा 10 सदस्यीय जिल्ला कार्यसमिति चयन गरिएको छ, जसको उपसभापतिमा भूपेन्द्र सिंह ओली, सचिवमा हिराबहादुर घरती, सहसचिवमा बालराम डाँगी, कोषाध्यक्षमा विपला चन्द सेन चयन भएको बताइएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो 67 जिल्लामा अधिवेशन 37 जिल्लामा अधिवेशन गरेको छ। पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार कोशी प्रदेशका 9, मधेसका 2, बागमतीका 9, गण्डकीका 5, लुम्बिनीका 8, कर्णालीका 2 र सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा अधिवेशन भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। आज पनि 29वटा जिल्लामा अधिवेशन हुनेछ। 12 जिल्ला अधिवेशन भने जेठ 26 गते हुनेछ। प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने रासोपाको तयारी रहेको छ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी बाँकेमा विवाद देखिएको छ। देशव्यापी रूपमा जिल्ला अधिवेशन सुरु भएकोमा ओडा र पालिका तहका निर्वाचनहरू सम्पन्न भएसँगै हिजोदेखि देशव्यापी रूपमा जिल्ला निर्वाचन भएको थियो। सोही अनुरूप बाँकेमा सुरु भएको जिल्ला अधिवेशनमा विवाद उत्पन्न भएको हो। जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर विवाद चर्किएको छ। जिल्ला सभापतिका लागि 4 जना आकांक्षी उम्मेद्वारहरूबीच सहमति र तालमेलको प्रयास सफल हुन नसकेपछि झडपको अवस्था सिर्जना भएको हो। जिल्लाको नेतृत्वको विषयलाई लिएर विवाद चर्किएपछि सभापतिको आकांक्षी हिरालाल प्रसाईले पार्टी छोडेको घोषणा गर्नुभएको छ। उहाँले आफ्नै फेसबुक मार्फत सार्वजनिक गर्दै पार्टी छोडेको उल्लेख गर्नुभएको हो। यसैगरी पर्सामा पनि जिल्ला अधिवेशनको मनोनयन दर्ताकै क्रममा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह समूहको बीचमा चर्काचर्की भएको थियो। विवाद बढ्दै गएपछि दुई समूह बीच हानाहानको अवस्था उत्पन्न भएको नेताहरूले बताएका छन्।
सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्दा तीन तहका सरकारबीच समन्वय एवं सहकार्य हुनुपर्ने बताउनु भएको छ। अन्तर्व्यवस्थापिका मञ्चले कैलालीको टिकापुरमा हिजो आयोजना गरेको अन्तर्व्यवस्थापिका सम्मेलनमा उहाँले संघीयता कार्यान्वयनमा संघीय संसद र प्रदेश सभाबीच प्रभावकारी रूपमा समन्वय, सहयोग र सहकार्य हुनुपर्ने बताउनु भएको हो। तीन तहका सरकारबीचको समन्वय र सहकार्यमा नभाजिने गरी कानून निर्माण हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ।
र जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले अहिले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षा भइरहेको जनाएको छ। महाशाखाका अनुसार अहिले नेपालमा पछिल्लो उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँमा पानी परेको छ। आज र भोलि कोशी प्रदेश लगायत देशका पहाडी हिमाली ठाउँमा बादल, मधेस प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बादल र बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहने जनाएको छ। भोलि र पर्सि मधेस, बागमती र गण्डकी तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तातो हावा चल्ने र गर्मी हुने अनुमान गरिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।